सुनामी आउला भन्ने यो अहिले जुन रूपमा छ नि, अहिले पनि मतान्तरको हिसाबले तपाईँले अपेक्षा गर्नुभएको थियो?
होइन, तपाईँले अघिल्ला अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरेर नै पनि भनेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन एउटा डकुमेन्ट थियो त्योदेखि राष्ट्रिय भेलामा गरेका अभिव्यक्ति सबै कुराहरूले हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान त हुनैपर्छ नेतृत्वलाई। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु र नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइने नै हो। त्यस कारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान्थ्यो, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सनुहुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे भए जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने र ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जाने भन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हुन्छ।
मानिसज्यू, त्यति सहज त छैन नि। रास्वपाले जति बहुमत ल्यायो होइन, जति मतदाताहरूले हामीले प्रतिक्रिया लेख्दाखेरि मत सधैँ खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेको छन् मतदाताहरूले। त्यति सजिलो त छैन नि, यो त फलामको ढुङ्गा चबा जस्तो सरह छ, कसरी लैजान्छ?
सजिलो छैन, असम्भव पनि छैन।
असम्भव पनि छैन।
हामी यसलाई व्यवस्थित ढङ्गले सबैलाई यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि मात्तिएर होइन कि म तपाईँहरू मार्फत रास्वपाका सम्पूर्ण अहिले विजयोन्मुख विजय भइराख्नुभएका साथीहरूलाई र देशैभरि रास्वपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षलाई होच्याउने, गाली गलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको फरक मतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाह्यो भने खोस्न सक्छ, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोस्न सक्छन्। त्यस कारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ नि अलि बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मात्तिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के बताउन चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तब्काका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रास्वपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। हामी कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिलेदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छु। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी, ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ।
सहकारीको रकम फिर्ताका कुराहरू पनि तपाईँले बोल्नु भएको थियो, युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान चाहिँ अब बहुमत पाइसकेपछि तपाईँले त्यो खालको चाहिँ लागू गर्नु छ, 100 दिनमै पुरा हुन्छ कि हुँदैन? मेन कुरा यो पनि छ।
रास्वपाले आफ्नो बाचा पत्र लेखेर बताएको छ, भनेर बताएको छ। बाचा पत्रमा भएका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् नि होइन, भनेपछि बाचा त पुरा गर्ने हाम्रो दायित्व हो।
पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भनेर
सबैभन्दा एउटा यसमा अब छलफल हुन बाँकी नै छ। हामीले के भनेको छौँ भने हामीले जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ। हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि, यो हो एउटा दुईवटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट भन्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको हुनसक्छ। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले ती सबै चिज पुरा गर्न नै हाम्रो दायित्व
विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन।
5 वर्ष पक्का हो।
राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नुभएको छ?
अब एउटा कुरा किन अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ, तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित भएर सम्हालिएर सबैलाई सम्मान गर्दै नमात्तिकन नआत्तिकन हामी।
काम अगाडि बढाउँछौँ। सबैलाई निर्धक्क हुन, निश्चिन्त हुन।
यो हजुरले प्रमुख प्रतिपक्ष अब छैन भन्नुभएको थियो नि, जुन रूपमा तपाईँले एउटा प्रश्न चाहिँ मतलब जनतासँग भोट माग्दै गर्दा भन्नुभएको छ कसैले पनि प्रमुख प्रतिपक्ष नराख्ने भन्नुभएको थियो, आज जनताले त्यही अनुसार मत दिएको छ।
सरकारको
अब प्रमुख प्रतिपक्षका नेताहरू पनि छैनन् र प्रमुख प्रतिपक्ष देखिन्नन्, अब के हुन्छ? जनताले त्यो अनुसार तपाईँलाई दिएको मत अनुसार जनताले सुख पाउन सक्छन् त्यसै?
अब यस्तो हुन्छ, जहिले पनि प्रतिपक्षमा नागरिकको भूमिका रहन्छ, मिडियाको भूमिका रहन्छ, नागरिक समाजको भूमिका रहन्छ। राजनीतिक दल पनि प्रतिपक्षमा छन्, नभएका होइनन्। सङ्ख्या अब हेरौँ, अब फाइनल आउनु बाँकी नै छ। यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा कोही प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन भन्ने होइन। हामीले जति ठुलो प्रतिपक्ष त को छ अहिले? नागरिकको यत्रो अपेक्षा हाम्रो लागि प्रतिपक्ष होइन र? नागरिकले गरेको यत्रो आश हाम्रो प्रतिपक्ष होइन र? आज हिजोसम्म पो उहाँहरूले भोट खसाल्नुभयो, अब त आफूले खसालेको भोटको हिसाब माग्नुहुन्छ। त्यो हिसाब माग्ने चेतनशील जनता हाम्रो प्रतिपक्ष हो। हामी त्यो प्रतिपक्षको सम्मान पनि गर्छौँ र त्यो प्रतिपक्षलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्ने हामीले योजना बनाउँछौँ।